आज हामी एउटा सुखद क्षणमा छौँ। सिन्धुपाल्चोक काठमाडौँ सम्पर्क समितिको औचित्यमाथि विभिन्न कोणहरूबाट प्रहार हुँदै गर्दा आज यो सम्पर्क समितिले यो पार्टीलाई सफल बनाउनको लागि, पार्टीलाई सबल बनाउनको लागि धेरै साथीहरूलाई काङ्ग्रेसको चार तारे झन्डा मुनि गोलबद्ध गराउने काममा अग्रसरता लिएको छ। यो सम्पर्क समितिलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र यस कार्यक्रमका माध्यमबाट विशेष गरी जिल्लैभरका र विशेष गरी बलेफी गाउँपालिकामा रहेका धेरै युवा साथीहरू आज काङ्ग्रेसमा आबद्ध हुँदै हुनुहुन्छ। तपाईँहरू सबैलाई यो चार तारे झन्डा र रुख चिन्हमा गोलबन्द गर्दै तपाईँहरूलाई सबैलाई हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। जय नेपाल भन्न चाहन्छु। आज नेपाली काङ्ग्रेस पार्टी सिन्धुपाल्चोकका सन्दर्भमा मात्रै नभएर मुलुककै सन्दर्भमा पनि विभिन्न पक्षले, विभिन्न पार्टीले, विभिन्न नेताहरूले यसका लोकतन्त्रप्रतिको अडिग आस्था, विश्वास र यसमा नआएको विचलनका प्रति एउटा डाहले, ईर्ष्याले यो पार्टी सङ्गठनलाई ध्वस्त बनाउने, यसका नेताहरूलाई तेजोवध गर्ने, यिन नेताहरूको चरित्रमाथि हिलो छ्याप्ने र यो पार्टीलाई कमजोर बनाउने आशयका साथ चाहिँ विभिन्न ढङ्गबाट आक्रमण गर्ने क्रम सुरु भएको छ। त्यसकै एउटा बिम्बको रूपमा हाम्रा आदरणीय नेता मोहनबहादुर बस्नेतमाथि एउटा कथित एउटा आरोप लगाएर एउटा चाहिँ उहाँका चरित्र हत्या गर्ने ढङ्गबाट चाहिँ आरोपित गराउने काम भएको छ। हामी यो सन्दर्भमा धेरै कुरा बोल्न चाहँदैनौँ। सम्मानित अदालतमा यो मुद्दा विचाराधीन छ। विचाराधीन मुद्दालाई अदालतले एउटा निर्णय दिनेछ, त्यो निर्णयलाई हामी सर्वथा स्वागत गर्नेछौँ। हामीलाई विश्वास छ, काङ्ग्रेसका आम कार्यकर्तालाई विश्वास छ, आम साथीहरूलाई विश्वास छ कि उहाँ निर्दोष हुनुहुन्छ। उहाँले काङ्ग्रेसलाई सफल बनाउन, युवाहरूलाई यो चाहिँ आत्मनिर्भर बनाउन र चाहिँ हरेक कोणबाट चाहिँ विकास निर्माणका अभियानहरूलाई चाहिँ तीव्रता दिनको लागि उहाँले लाग्नुभएको यो अभियानको खिलाफमा गरिएको यो बरखिलाफमा ल्याएको अभियान मात्रै हो, यो मुद्दा मात्रै हो भनेर भन्ने रूपमा हामीले ग्रहण गरेका छौँ। त्यसैले त आज मोहनबहादुर बस्नेतको प्रमुख आतिथ्यतामा यो कार्यक्रम हुँदैछ भनेर भन्दै गर्दा यो हलमा खचाखच हट्न यो नअट्ने गरेर चाहिँ साथीहरूको उपस्थिति भएको छ। हाम्रा साथीहरूले काङ्ग्रेसका हरेक युवाहरूले स्वीकार गरेको, काङ्ग्रेसको हरेक पक्षले स्वीकार गरेको एक नेतालाई कुनै पनि व्यक्तिले, कुनै पक्षले आरोपित गर्दैमा तपाईँ कलङ्कित हुनु पर्दैन। तपाईँ हाम्रो मनभित्र हुनुहुन्छ, तपाईँ हरेक युवाको ढुकढुकीमा हुनुहुन्छ। त्यसैले यो विषयमा चाहिँ निश्चिन्त भएर हामीले आफ्नो सङ्गठनलाई सफल बनाउने, सङ्गठनलाई सबल बनाउने र चाहिँ काङ्ग्रेसलाई चाहिँ आगामी निर्वाचनमा कसैले औँलो उठाउन नसक्ने मात्रै होइन, ठाडो शिरले हेर्न नसक्ने पार्टीको रूपमा रूपान्तरण गर्ने जिम्मेवारी हामीले लिनुपर्छ भनेर भन्ने मलाई लाग्दछ। आज धेरै साथीहरूले यो प्रवेश गर्दै गर्दाखेरि म 2048-49 सालको झल्को पाउँछु। 2049 सालको निर्वाचन भयो, स्थानीय तहको निर्वाचन, बलेफी गाउँपालिकामा रहेका आजका वडाहरूमा जम्मा एउटा वडामा चाहिँ फुलपिङकोटमा शिवबहादुर थापाले चुनाव जित्नुभयो। अन्य वडा सबै, अन्य गाविसहरूमा सबैमा चाहिँ हामीले चुनाव हारेका थियौँ। तर हामीमा रहेको यो विश्वास, हामीमा लोकतन्त्रप्रतिको जुन निष्ठा, मोहनबहादुर बस्नेतले चाहिँ जुन सङ्गठनमा चाहिँ जुन अभियान थाल्नुभयो, यो अभियानमा चाहिँ हामी लामबद्ध हुँदै गर्दाखेरि आज हामी भएका 8वटा वडा मध्येमा 6वटा वडामा चुनाव जित्न सफल भइसकेका छौँ। अब निश्चिन्त भएर बस्नुभयो हुन्छ तोला बलेफीका साथीहरू, आगामी निर्वाचनमा कसैले पनि बलेफी गाउँपालिकामा काङ्ग्रेसलाई हराउन सक्ने छैन, एउटा वडा पनि काङ्ग्रेसले गुमाउने छैन, सबै वडासहित अध्यक्ष उपाध्यक्ष सबै चाहिँ जित्नेछ भनेर भन्ने कुरामा ढुक्कका साथ भन्न सक्ने परिस्थिति बनेको छ। हाम्रो त्रिपुरा सुन्दरी गाउँपालिकाको पनि अवस्था त्यस्तै थियो साथीहरू। 2049 सालको चुनाव भन्नुहोस्, 2054 सालको चुनाव भन्नुहोस्, टेकानपुर र तौथली बाहेक सबै वडामा हामीले सबै तत्कालीन गाविसहरूमा हामीले चुनाव हारेका थियौँ। तर त्यही गाविस हो, त्यही गाविसलाई वडामा रूपान्तरण गरिएको अवस्था हो। त्यसलाई लिएर आज हामीले चाहिँ 6वटा वडा मध्येमा 5वटा वडामा काङ्ग्रेस झन्डा गाड्न सफल भएको छौँ। पिस्कर, धुस्कुन, चोकटी जस्ता वडाहरूमा हाम्रा साथीहरूले काङ्ग्रेसको झन्डालाई गाड्न सफल हुनुभएको छ। यो हामीले निरन्तर रूपमा जनताका प्रति समर्पित भएर गरेको सेवा, जनताको सुख दुःखमा दिएको साथ, काङ्ग्रेस साथीहरूलाई परिचालन गर्ने, काङ्ग्रेस साथीहरूलाई चाहिँ सङ्गठन सञ्चालन गर्नको लागि, सङ्गठन निर्माण गर्नको लागि जुन ढङ्गले उत्साहित बनाएर लाग्यो, यसकै फल हो भएर भन्ने लाग्छ। त्यसैले आगामी चुनावको कुरा नगरौँ। आगामी 2084 सालमा हुने चुनावमा अबको यो सिन्धुपाल्चोकमा वामपन्थी शक्तिहरू, चाहे एमाले भन्नुहोस् चाहे माओवादीहरू भन्नुहोस्, सबै रक्षात्मक अवस्थामा पुगिसकेका छन्। रक्षात्मक अवस्थामा पुग्दै गर्दाको अवस्था के हुन्छ तपाईँहरूलाई थाहा होला। नदीमा डुब्दै गरेको, तलाउमा डुब्दै गरेको एउटा मानिसले कति छटपटाहट गर्छ, त्यो छटपटाहटमा चाहिँ उसलाई त्यान्द्रो पनि उसलाई चाहिँ एउटा सहारा साबित हुन्छ। त्यसैले त्यसको सहारा लिन खोज्छ। आज फेसबुकका माध्यमबाट, सामाजिक सञ्जालका माध्यमबाट काङ्ग्रेसका कार्यकर्ताहरूलाई, काङ्ग्रेसका नेताहरूलाई जुन ढङ्गले लालचित गर्न लागिरहेको छन् एमाले र माओवादीका कार्यकर्ताहरूले, त्यसकै एउटा रूप हो भनेर भन्ने मलाई लाग्छ। त्यसैले साथीहरू, हामीले विचलित नभइकन हाम्रो पार्टीका लागि, हाम्रो समाजका लागि समर्पण भावले काम गरौँ। काङ्ग्रेसले गरेको कामलाई, काङ्ग्रेसले गरेको कर्मलाई दुनियाँले हेरिरहेको छ, जनताले मूल्याङ्कन गरिरहेको छ। यो सोसल मिडियामा लेखिएका कुराहरू अथवा अतिरञ्जित ढङ्गबाट गरेका प्रचारबाजीहरूले हामीलाई केही फरक पर्नेवाला छैन। जनताको मनमा बसेर जनताको मत जित्ने काममा चाहिँ हामी लागिरहँदै गर्दा हामीलाई कसैले हराउन सक्दैन भनेर भन्ने कुरा पनि यहाँ राख्न चाहन्छु। मान्य मोहनबहादुर बस्नेत जसले शिक्षा क्षेत्रमा काम गर्नुभयो, आज सडक निर्माण गर्नको लागि लागिरहनुभयो, ठाउँ ठाउँमा विद्युतीकरणको लागि बिजुलीका पोल, तार, ट्रान्सफर्मर लगायतका वस्तुहरू लगेर गाउँ गाउँमा झिलिमिली पार्ने काम गर्नुभयो। उहाँभन्दा अगाडि पशुपति शमशेरले केही गाउँहरूमा विद्युतीकरण गरेको बाहेक सिन्धुपाल्चोक अन्धकारमा थिए। त्यो अन्धकारमा रहेको सिन्धुपाल्चोकलाई उज्यालोमा लाने काम मोहनबहादुर बस्नेत गर्नुभयो। आज त्यही मोहनबहादुर बस्नेतले लगिदिएको बिजुलीमा मोबाइल चार्ज गरेर उहाँले खोलेका स्कुलमा साउ अक्षर पढेर फेसबुकका भित्तारमा जुन ढङ्गले उहाँमाथि चाहिँ आरोप लगाउने काम भइरहेको छ, हामीमाथि आरोपित गर्ने काम भइरहेको छ, यस्ता कुराहरूलाई चाहिँ, यस्ता कुराले हामीलाई केही फरक पर्नेवाला छैन। यसका माध्यमबाट चाहिँ तपाईँहरूले आफूलाई सफल बनाउन सक्नुहुने छैन भनेर भन्ने कुरा राख्न चाहन्छु। अब माओवादीका कुरा छ। माओवादीले अर्जुन लामाको हत्यारा, अघि पूर्ववक्ता साथीले पनि भन्नुभयो, अर्जुन लामाको हत्यारा अग्नि सापकोटा सम्मानित हुँदै गर्दा आज मोहनबहादुर बस्नेतलाई एउटा अभियोग लागेको भरमा चाहिँ उहाँलाई चाहिँ छिछि दूर दूर गर्ने जुन उहाँहरूको चाहिँ यो एउटा कार्यकलाप देखिएको छ। हामीले त यही हात हो, पार्टीले भनेको भरमा यी हत्याराहरूलाई हँसिया हथौडामा भोट हाल्नु बाध्य भयौँ। नेपाली काङ्ग्रेसले गलत निर्णय गर्दाखेरि यो हातले भोट दिएर पठाएका शुभ सापकोटा आज कहाँ हुनुहुन्छ? जनताको दुःख पिरमर्का बाटो बन्द हुँदा, नाका बन्द हुँदा उहाँ कता गएर बसिरहनु भएको छ? अनि आफू फिल्डमा नउत्रने, जसले फिल्डमा उत्रेर जनताको पक्षमा, समाजको पक्षमा काम गर्छु भन्छ, त्यसलाई तेजोवध गर्ने काम त्यो राम्रो काम होइन। म भन्न चाहन्छु, अघि रामजीले पनि प्रसङ्ग कोट्याउनु भयो, एकजना तामाङको छोरो सुनबहादुर तामाङ धुस्कोटका हुनुहुन्थ्यो। उहाँ असाध्यै जेन्युन मान्छे हुनुहुन्थ्यो, असाध्यै भलाद्मी मान्छे हुनुहुन्थ्यो। वैचारिक हिसाबले उहाँ राप्रपासँग जोडिनु भएको थियो, मसँग असाध्यै राम्रो दोस्ती रिलेसन थियो। तिनै सुनबहादुर तामाङलाई धुस्कोटबाट लखेटी लखेटी बलेफीमा ल्याएर छप्काउने माओवादीहरू, तपाईँहरू यो समाजको असल नागरिक कि त्यही सुनबहादुर तामाङको छोरो रितेश तामाङलाई काङ्ग्रेसको टिकटबाट वडाध्यक्ष बनाउने काङ्ग्रेस खराब। त्यसैले साथीहरू, काङ्ग्रेसले निर्माण गर्छ, काङ्ग्रेसले विचार बनाउँछ, काङ्ग्रेसले विचारको प्रवाह गर्छ, काङ्ग्रेस समाजलाई निर्माण गर्छ, ध्वंस होइन। त्यसैले काङ्ग्रेसका पक्षमा आज उभिँदै गर्दा सम्पूर्ण साथीहरू सोच्नुपर्ने बेला आएको छ। यी ध्वंसका पर्यायहरू, यी हत्याका पर्यायहरू, समाज विरोधी तत्त्वहरूको खिलाफमा तपाईँहरूले ज्यान छेड्नको लागि तयार भएर बस्नुपर्छ। चाहे शारीरिक रूपमा भन्नुहोस्, चाहे मानसिक रूपमा भन्नुहोस्, भौतिक रूपमै लड्नुपर्ने परिस्थिति सिर्जना भयो भने पनि कुनै कम्युनिस्टसँग काङ्ग्रेसको कुनै कार्यकर्ताले, कुनै मतदाताले पनि एक मुठी रगत रहेसम्म लड्न छोड्नुहुन्न।
किनकि कम्युनिस्ट भनेको छद्मवेशी अवसरवादीहरू हुन्। तपाईँहरूले एउटा रसियन पुस्तक छ यो एनिमल फार्म भन्ने, त्यो पुस्तक पढ्नुहोस्। त्यो पुस्तक पढ्नु भने तपाईँले थाहा पाउनुहुन्छ कम्युनिस्ट बने कस्ता हुन्छन्। यी बुवासा जस्ता बिस्तारै कनै कनै त्यसको आन्द्रा भुँडी निकाल्न पनि पछि नपर्ने यी तत्त्वहरूबाट हामी सजग हुनु परेको छ। सजग हुँदै हाम्रो पार्टीलाई सबल बनाउँदै यो समाज यो मुलुकलाई सफल बनाउनु परेको छ। यी सबै कुरामा हामी सबैलाई सफलता मिलोस्। सबै साथीहरूलाई स्वागत गर्दै सबै साथीहरूलाई धन्यवाद दिँदै मेरो भनाइलाई यहाँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार, जय नेपाल।